परापूर्वकालमा पञ्चपाण्डवहरू स्वर्ग प्रस्थान गर्दाखेरि यही ठाउँमा अहिले जहाँ यज्ञ मण्डप छ त्यो यज्ञ मण्डपमा आएर यज्ञ गरेर उनीहरू उत्तरापन्थतिर लागेको एउटा किंवदन्ती, ऐतिहासिक किंवदन्ती छ। र स्वर्गद्वारी महाप्रभुले नै त्यही ठाउँमा नै आएर यज्ञ सञ्चालन गर्नुभयो विक्रम सम्वत 1952 सालमा। र त्यो यज्ञ कुनै व्यक्तिगत स्वार्थको लागि भन्दा नि विश्व कल्याणको लागि गरिएको हो। कविशिरोमणि लेखनाथ पौडेलको प्रसङ्ग पनि मैले जोड्न चाहन्छु। लेखनाथ कविमा जति पनि एउटा आध्यात्मिकता यो कवितामा पाइन्छ त्यो स्वर्गद्वारी महाप्रभुकै then हो। यो स्वर्गद्वारी आश्रम विक्रम सम्वत 1951 साल लगभग सिद्धिएको 52 सालको वैशाख पूर्णिमामा स्वर्गद्वारी महाप्रभुले स्थापना गर्नुभएको हो। र यो प्रसिद्ध यज्ञभूमि हो, यो चाहिँ नि तपोभूमि हो। विशेष गरेर यहाँ धेरै महात्माहरू आउने, तपस्या गर्ने र परापूर्वकालमा पञ्चपाण्डवहरू स्वर्ग प्रस्थान गर्दाखेरि यही ठाउँमा अहिले जहाँ यज्ञ मण्डप छ त्यो यज्ञ मण्डपमा आएर यज्ञ गरेर उनीहरू उत्तरापन्थतिर लागेको एउटा किंवदन्ती, ऐतिहासिक किंवदन्ती छ। र त्यही किंवदन्तीलाई एउटा मूर्त रूप दिन स्वर्गद्वारी महाप्रभुले नै त्यही ठाउँमा नै आएर यज्ञ सञ्चालन गर्नुभयो विक्रम सम्वत 1952 सालमा। र त्यो यज्ञ कुनै व्यक्तिगत स्वार्थको लागि भन्दा नि विश्व कल्याणको लागि गरिएको हो। र त्यो यज्ञ सारा सृष्टिको कल्याणको लागि र सृष्टि एउटा संरचनामा कुनै पनि नराम्रो तत्त्वहरूले दुःख नदियोस् र सृष्टि एउटा स्वतन्त्र रूपमा चलिरहोस् भन्ने महान उद्देश्य महाप्रभुको थियो। त्यही उद्देश्यले यो यज्ञ स्थापना भएको र चलिरहेको छ। यसमा विशेष गरेर यो यज्ञ, यो तीर्थस्थल, यो भूमि नै तीर्थस्थल, पावन तीर्थस्थल रहेको छ। यसमा धेरै महात्माहरू आएर तपस्या गर्ने, योग साधना गर्ने र यहाँबाट चाहिँ उत्तरापन्थतिर लाएर आफ्नो शरीर चाहिँ विसर्जन गर्ने परम्परा लगभग लगभग यो हाम्रो अहिलेको 130 वर्षको अन्तरालमा चलिरहेको छ। र धेरै यात्रीहरू यहाँ आएर प्रभु महाराजको दर्शन गर्दाखेरि, यज्ञको दर्शन गर्दाखेरि आफ्नो इच्छा मनोकाङ्क्षा पुरा भएको प्रत्यक्ष प्रमाणहरू छन्। विशेष गरेर यहाँ चाहिँ नि एउटा यी सप्तऋषिहरूको चाहिँ नि यो आगमन स्थल र ऋषि महर्षिहरूको चाहिँ नि तपोभूमि, त्यो भएको हुनाले स्वर्गद्वारी महाप्रभुले नि यसमै आएर यो स्थान रोज्नुभयो। र अहिले आएर मानव समुदाय पनि जसलाई हजुरको यो सांसारिक ताबाट विरक्त लाएर चाहिँ नि आएका मान्छेहरू पनि यहाँ आएर ज्ञान लिने, भक्ति लिने र आफ्नो जीवनलाई धन्य बनाउने गर्नुभएको छ। यसै प्रसङ्गमा कविशिरोमणि लेखनाथ पौडेलको प्रसङ्ग पनि मैले जोड्न चाहन्छु। लेखनाथ कविमा जति पनि एउटा आध्यात्मिकता यो कवितामा पाइन्छ त्यो स्वर्गद्वारी महाप्रभुकै then हो। र उहाँले विरक्त भएर स्वर्गद्वारी महाप्रभुको सान्निध्यमा आइसकेपछि प्रभुले होइन तिमीले धेरै काम गर्नुपर्छ, तिमी सन्यास नहौ भनेर फर्काइसकेपछि उहाँले धेरै काव्य सिर्जना गर्नुभयो नेपाली साहित्यमा। र ती साहित्यमा पाइने जति पनि एउटा आध्यात्मिकता छ त्यो स्वर्गद्वारी महाप्रभुकै then हो। र अन्यत्र त्यस्ता धेरै कविहरू छन् जो आएर संसारिकताबाट विरक्त भएर सन्यास लिन्छु भन्ने व्यक्तिहरूलाई पनि उनीहरूको चाहिँ नि एउटा प्रारब्धलाई देखेर प्रभुले अब कतिलाई सन्यासै बनाएर यहाँ राख्नुभयो। उहाँहरू चाहिँ अब एउटा जीवनलाई आफ्नो जीव प्राप्तव्य थियो त्यो प्राप्त गरेर जानुभयो। जसलाई चाहिँ नि संसारको आवश्यकता थियो तिनीहरूलाई संसारमै पठाएर संसारमा धेरै काम गर्नुभएको छ। यो एउटा तपोभूमि हो, ज्ञानभूमि हो र एउटा यज्ञभूमि हो हजुरको यो।